सन्ध्याको समयमा यहाँहरू सबैजनालाई धेरै धेरै शुभकामना। म आशा गर्दछु तपाईँहरू सबैजना आरामदायक त नहुनु होला, दिनभरि काम गरेर थाक्नु भएको होला, तर प्रभुको उपस्थितिमा तपाईँहरू साँच्चै पनि आनन्दित हुनुहुन्छ। आमेन। अनि जति समय हामी परमेश्वरको उपस्थितिमा यहाँनिर बिताउँछौँ, हाम्रा सबै थकानहरू, हाम्रा बोझहरू, हाम्रा टेन्सनहरू सबै कुराहरू हराएर जान्छन्। Praise God. अनि त्यति मात्रै होइन, हामी फेरि एउटा नयाँ आशा, नयाँ जोस र नयाँ अभिषेकको साथमा हामी यहाँबाट जानेछौँ। मिसक्यारेज अफ भिजन, होइन, हामीलाई ड्याडले सिकाउँदै हुनुहुन्थ्यो। अनि जस अनुसार गएको हप्ता हाम्रो ब्रदर तिमोथीले पनि केही कुराहरू सेयर गर्नुभएको थियो। अनि ड्याडले सिकाउँदै गर्नुहुँदाखेरि ब्रदर तिमोथीले पनि सेयर गर्दै हुनुहुन्थ्यो, उत्साहको कारणले गर्दाखेरि, जोसको कारणले गर्दाखेरि, जिलको कारणले गर्दाखेरि, इन्थुयास्टिक नभएको कारणले गर्दाखेरि पनि दर्शन चाहिँ के हुन जान्छ? पतन हुन्छ, होइन त? तुन जान्छ। हामी सबैजना यो कुरामा एकदमै अवेर छौँ। हामी सबैजनालाई यो कुरा थाहा छ, परमेश्वरले हामी हरेकको जीवनमा एउटा उद्देश्य राख्नु भएको छ, प्रपोज राख्नु भएको छ। बिना उद्देश्य, बिना प्रपोज हामी कोही पनि परमेश्वरको घरमा छैनौँ। आमेन। सो जतिजना हामी यहाँनिर छौँ आजको साँझमा, हामी बिना उद्देश्यका मानिसहरू कोही पनि छैनौँ यहाँनिर। Praise God. परमेश्वरले हामीलाई आमाको गर्भमा रच्दाखेरि पनि एउटा उद्देश्य, एउटा प्रपोजले उहाँले हामीलाई रच्नु भएको थियो। उहाँले सिर्जना गर्दा पनि एउटा उद्देश्य थियो भनेदेखि जब हामी पृथ्वीमा आयौँ, पृथ्वीमा जतिन्जेलसम्म हामी परमेश्वरलाई नचिन्दाखेरिको अवस्था थियो, त्यो पनि परमेश्वरको उद्देश्यमा थियो। अनि जुन दिन परमेश्वरले हामीलाई फेरि परमेश्वरको उहाँको राज्यमा बोलाउनुहुन्छ, त्यस पछाडि पनि उहाँले हाम्रो जीवनमा एउटा भिजन, एउटा लक्ष्य राख्नुहुन्छ। आमेन। यदि हामी मध्ये कोही पनि यहाँ छौँ, मेरो त लक्ष्य छैन, मेरो त भिजनै छैन, म त जस्ट चर्च जान्छु आउँछु, सबैजना जान्छन् भन्ने मात्रै हिसाबले हामी आउँछौँ भनेदेखि हाम्रो जीवन चाहिँ अर्थपूर्ण छैन, मिनिङलेस छ। तर हामी सम्झन्छौँ जब हामी ख्रिस्टमा आउँछौँ हाम्रो जीवन चाहिँ अर्थपूर्ण हुन्छ। Praise God. हामी सबैको मिनिङ छ है। अनि आज हामी परमेश्वरको जन अर्थात् पास्टर माल्कमसँग जोडिएका छौँ भनेदेखि पनि त्यसमा पनि एउटा उद्देश्य छ। Praise God. परमेश्वरले एउटा भिजन हामी माथि राख्नु भएको छ। अनगिनत परमेश्वरका जनहरू छन् यहाँनिर, अनगिनत चर्चहरू छन्, अनगिनत सेवकहरू छन्, तर त्यसको बावजुद पनि परमेश्वरले आज हामीलाई पास्टर माल्कमसँग जोड्नु भएको छ। त्यसको पछाडि पनि उद्देश्य छ। अनि त्यही भएर प्रभु येशूले भन्नुहुन्छ, धन्य हुन् तिनीहरू जसले मेरो स्वर्गमा हुने पिताको इच्छा र उहाँको उद्देश्यलाई बुझ्दछ र पालन गर्दछ। आमेन। यदि कसैले पास्टर माल्कमसँग जोडिएको कारण, त्यसको उद्देश्य पनि यदि कसैले बुझेको छैन भनेदेखि त्यसले पाउनुपर्ने बेनिफिट पाइरहेको हुँदैन। आमेन। अनि त्यसै गरिकन हामी झुन्ड झुन्डमा हामी हरेक दाजुभाइहरूसँग जोडेका छौँ, परमेश्वरले हामीलाई जोड्नु भएको छ, हरेक ग्रुपमा छौँ भनेदेखि त्यसको पछाडि पनि एउटा के छ? भिजन छ, लक्ष्य छ। Praise God. अनि अभियसली पनि हामी सबैसँग एउटा न एउटा भिजन छ, एउटा न एउटा लक्ष्य छ। परमेश्वरले जुन हाम्रो हृदयमा हालिदिनु भएको छ, म चाहिँ एक समयमा गएर म यसो गर्छु भनेर हामीले भिजन बनाएको हुन्छौँ। त्यही भिजनले हामीलाई जोस दिन्छ, त्यही भिजनले हामीलाई उत्साह दिन्छ, त्यही भिजन चाहिँ हाम्रो आशा हो जसको पछाडि हामी दौड्दै जान्छौँ। Praise God. त्यसरी दौड्दा दौड्दै दौड्दा दौड्दै पावलले भने चाहिँ हामीले उत्तम लडाइँ लडिसकेको हुन्छौँ हाम्रो जीवनमा। हामीले हाम्रो दौडलाई पुरा गरिसकेको हुन्छौँ। पछाडिको कुराहरूलाई बिर्सेर हामीले अगाडिको कुरामा लम्किरहेका हुन्छौँ। जब हामीले अगाडि भिजन राख्यौँ भनेदेखि हामी कुनै पनि कुरामा अल्मलिँदैनौँ, हो कि होइन? कुनै पनि किसिमका नचाहिँदा कुराहरूले हामीलाई अल्झाएर राख्दैन। हामी सिर्फ हाम्रो फोकस भनेको हाम्रो गोलमा हुन्छ, हाम्रो एममा हुन्छ। बिचमा कसैले हामीलाई केही गर्यो भने पनि त्यो सानतिनो कुराहरूलाई हामी वास्ता नगरिकन गोलको तर्फ हामी बढ्छौँ। परमेश्वरले हाम्रो जीवनमा जुन मुकुट राख्नु भएको छ त्यो मुकुटको तर्फ हामी बढ्छौँ। आमेन। सो त्यसैले हामी बुझ्छौँ हामी हरेकको आज साँझमा हामी यहाँ छौँ भने पनि एउटा उद्देश्यको निम्ति छौँ, एउटा प्रपोजको निम्ति छौँ। जसले यो उद्देश्यलाई बुझ्न सक्दैन, जसले यो प्रपोजलाई बुझ्न सक्दैन, जसले यो भिजनलाई बुझ्न सक्दैन, त्यो मान्छेको जीवन व्यर्थ नै हुन्छ। त्यसैले बाइबलले भन्छ, जहाँ दर्शन वा प्रकाश छैन, त्यहाँका मानिसहरू छाडा हुन्छन् भन्छ एउटा भर्सनले, अर्को भर्सनले भन्छ त्यहाँका मानिसहरू भाँडिन्छन् भन्छ। Praise God. यदि तपाईसँग भिजन छैन भनेदेखि तपाईँ मनपरी गर्न थाल्नुहुन्छ, तपाईँले आफूले आफूलाई डिसिप्लिन गर्न सक्नुहुन्न। Praise God. तपाईँ छाडा तौरको जीवन जिउन थाल्नुहुन्छ, आफ्नै तरिकाले जिउन थाल्नुहुन्छ। तपाईँ कसैको अधीनतामा आउन सक्नुहुन्न, कसैको सबमिसिभमा आउन सक्नुहुन्न। तपाईँलाई जे मन लाग्यो त्यही किसिमको गर्नुहुन्छ, किनकि तपाईँसँग कुनै पनि किसिमको त्यस्तो जिम्मेवारी हुँदैन र तपाईँसँग कुनै पनि किसिमको पारिवारिक एउटा बोध हुँदैन, पारिवारिक जिम्मेवार हुँदैन। तपाईँले कसलाई अनर गर्नुपर्ने, कोसँग जोडिनुपर्ने, कोसँग रहनुपर्ने, कसलाई मैले मान्नुपर्ने, मेरो जिम्मेवारी के छ भन्ने कुरा तपाईँले बुझ्नुहुन्न। आमेन। आज तपाईँलाई परमेश्वरले छोरा बनाउँदै हुनुहुन्छ भने त्यसको पछाडि पनि उद्देश्य छ। Praise God. यदि तपाईँ असल छोरा बन्न सक्नु भएन भनेदेखि असल बाबु बन्न सक्नुहुन्न। Praise God. यदि तपाईँ पास्टर माल्कमसँगको सेवकाईमा, पास्टर माल्कमसँगको जोडाइमा, पास्टर माल्कमसँगको हिँडाइमा तपाईँ फेथफुल हुनुभएको छैन, विश्वासयोग्य हुनुभएको छैन भनेदेखि भोलि तपाईँसँग जोडिने मानिसहरूले पनि तपाईँसँग फेथफुल भएर तपाईँले चाहे जस्तै खालको जीवन तिनीहरूले जिउन सक्दैन। Praise God. So भोलिको दिनमा तपाईँले कस्तो खालको सेवकाई गर्दै हुनुहुन्छ, भोलिको दिनमा तपाईँको मिनिस्ट्री कस्तो छ भन्ने कुरा आजको तपाईँको लाइफ स्टाइलले डिटरमाइन गर्छ। आमेन। तपाईँले तपाईँका भाइसँग, तपाईँका साथीभाइसँग, तपाईँका करारका दाजुभाइसँग तपाईँले कस्तो खालको बिहेभ गर्दै हुनुहुन्छ, कस्तो खालको व्यवहार गर्दै हुनुहुन्छ, त्यसले भोलि तपाईँको मिनिस्ट्रीलाई तपाईँलाई सपोर्ट गर्नुपर्ने ठाउँमा तपाईँको भाइहरूले पनि तपाईँलाई त्यसै गर्छन्। Praise God. अहिले हामी बाउको घरमा छौँ, हामी सबैजना सँगै छौँ। भोलि हामी हरेकको आफआफ्नो मिनिस्ट्री हुन्छ, हामी हरेकसँग आफआफ्नै मण्डली हुन्छ, हामी हरेकको आफआफ्नै सेवकाई हुन्छ। हामी एकअर्कालाई यसरी सजिलैसँग भेट्न पनि सक्दैनौँ। त्यतिखेर हामीलाई एकअर्काको महत्त्व के हुन्छ? बढी नै हुन्छ, हो कि होइन? आमेन। सो भोलिको दिनमा जब हामी एकअर्कालाई भेट्छौँ, त्यतिखेरको भेटघाट, त्यतिखेरको स्वागत गर्ने तरिका एकदमै छुट्टै हुन्छ। हामीलाई एकदमै महत्त्व हुन्छ त्यतिखेर। आज हामीलाई दाजुभाइको मतलब लाग्दैन, वास्ता लाग्दैन, तर भोलिको दिनमा जब हाम्रो मिनिस्ट्री सुरु हुन्छ त्यतिखेर हामीलाई, जब मेरो भाइ मेरोमा आउँछ त्यतिखेर हामीले अर्को छुट्टै महसुस गर्छौँ हाम्रो सेवकाईमा। आमेन। अनि सबैजना व्यस्त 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 भयो भनेदेखि एकअर्कालाई मद्दत गर्ने पनि फुर्सद हुँदैन। अनि अस्तिसम्म हाम्रो जोसेफ दाई हामीसँग हुनुहुन्थ्यो, हामी घरमै थियौँ, दाजुभाइ थियौँ। अब बिस्तारै बिस्तारै हाम्रो घराना बढ्दै गएको छ। जोसेफ दाईको आफ्नै सेवकाई छ, मेरो आफ्नै सेवकाई छ, पास्टर कमलको आफ्नै सेवकाई छ, पास्टर दिलीपको आफ्नै सेवकाई छ। त्यसै गरी सबै भाइहरूको आफ्नो सेवकाई बढ्दै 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 गएको छ। अब एकअर्कालाई भेट्न पनि गाह्रो छ, एकअर्कालाई गएर त्यहाँनिर सिकाउने कुराहरूमा, एकअर्काकोमा गएर खुवाउने कुराहरूमा, एकअर्कालाई हेल्प गर्ने कुराहरूमा पनि गाह्रो छ। सोच्न थाल्छ, क्यालकुलेसन गर्न थाल्छ। आमेन। सो त्यो दिन हामी हरेकको जीवनमा आउँछ है। सो महत्त्वपूर्ण कुरा चाहिँ यहाँनिर धेरै कारणहरू छन् जसको कारणले गर्दाखेरि दर्शन चाहिँ तुहुन जान्छ भन्ने कुराहरू हामीले थाहा पाएका छौँ। अनि जसमध्येमा अर्को एउटा कारण छ यहाँनिर, त्यो कारण चाहिँ बोगस ब्रदर भन्छ। बोगस भनेको चाहिँ जाली, अर्थात् फर्जी, अर्थात् नक्कली, अर्थात् झुटो, अर्थात् फल्स ब्रदर। Praise God. मिनिस्ट्रीको दौरानमा, सेवकाईको दौरानमा तपाईँ र मेरो भिजन जुन परमेश्वरले तपाईँ र मेरो जीवनमा राख्नु भएको छ, जुन लक्ष्यलाई पुरा गर्नुपर्ने, जुन गन्तव्यसम्म पुग्नुपर्ने हो, जुन योजना परमेश्वरले तपाईँ र मेरो जीवनमा राख्नु भएको छ, त्यो योजना पुरा नहुनको कारण, त्यो दर्शन बिचैमा तुहुनको पछाडिको एउटा रिजन, एउटा कारण चाहिँ बोगस ब्रदर भन्छ। झुटा भाइहरू अर्थात् फल्स ब्रदरहरूको कारणले गर्दाखेरि पनि त्यो दर्शन चाहिँ तुहुन्छ भन्छ, पतन हुन सक्छ। Praise God. यहाँनिर प्रेरित पावलले दोस्रो कोरिन्थी 11:26 यसरी भन्दछ, In journey often in perils of waters, in perils of robbers, in perils of my own countrymen, in perils of the Gentiles, in perils in the city, in perils in the wilderness, In perils in the sea, in perils among false brethren. Praise God. मेरो बारम्बारको यात्रामा म नदीहरूका जोखिममा परे, डाकुहरूका जोखिममा परे, आफ्नै जातिका मानिसहरूको जोखिममा परे, अन्य जातिहरूका जोखिममा परे, सहरको जोखिममा परे, उजाड स्थानको जोखिममा परे, समुद्रको जोखिममा परे र झुटा भाइहरूबाट आउने जोखिममा परे। Praise God. यहाँनिर बाइबलले भन्छ, प्रेरित पावलले यहाँनिर उल्लेख गर्नुहुन्छ, हाम्रो दर्शनलाई पुरा हुन नदिनको, पुरा हुन नहुनको कारण चाहिँ एउटा रिजन चाहिँ के हो त भन्दाखेरि झुटा भाइहरूको कारणले पनि, फल्स ब्रदरहरूको कारणले गर्दा पनि। आमेन। अब त्यो झुटा भाइहरू भनेको चाहिँ को हो त हामी चिन्दैनौँ। कसलाई झुटा भन्ने? कसैको निधारमा लेखेको हुँदैन यो झुटा हो र यो साँचा हो भनेर, हो कि होइन? हेर्दा सबै उस्तै छ, कसरी चिन्नु? Praise God. अनि गलातीको पुस्तकले भन्छ, and this occurred because of false brethren secretly brought into came in by stealth to spy out our liberty which we have in Christ Jesus, that they might bring us into bondage. Praise God. To whom we did not yield submission even for an hour, that the truth of the gospel might continue with you. यहाँनिर प्रेरित पावलले उल्लेख गर्छन्, कतिपल्ट म चाहिँ झुटा भाइहरूको जोखिममा परेको छु भनेदेखि हाम्रो झुन्डमा, हाम्रो ग्रुपमा त्यस्ता किसिमका भाइहरू सुटुक्कै हामीसँग पसे, हाम्रो मिनिस्ट्रीमा, हाम्रो सेवकाईमा, हाम्रो घरमा मैले सञ्चालन गरेको मेरो मिनिस्ट्रीमा त्यस्ता भाइहरू सेक्रेटली आएर छिरे, जसले चाहिँ एउटा जासुसीको काम गर्ने गर्थे। Praise God. तिनीहरूको काम चाहिँ के थियो त? जासुसीको काम गर्ने गर्थे। तिनीहरूले ममाथि पीडा थपिदिने काम गर्थे। यो तिनीहरूले मेरो भिजनलाई, मेरो दर्शनलाई पुरा हुन दिँदैन थिए। एउटा त्यस्ता किसिमका भाइहरू मसँग सुटुक्कै पसे, अनि जसलाई मैले एक घन्टाको लागि मात्रै पनि, एक घन्टाको लागि मात्रै पनि मैले त्यसलाई सहिनँ भन्नुहुन्छ उहाँले। Praise God. I did not yield submission even for an hour, that the truth of the gospel might continue with you. Amen. मैले त्यस्ता भाइहरूसँग त्यस्तो खालको व्यवहार गरेँ ताकि परमेश्वरको सुसमाचार चाहिँ ती तपाईँहरूसँग चाहिँ स्ट्रङली बनिरहेको होस् भन्नको खातिर मैले तिनीहरूसँग त्यस्तो खालको कडा व्यवहार गरेँ त्यस्ता भाइहरूलाई जो हेर्दाखेरि चाहिँ भाइ जस्तै थिए। आमेन। अनि यो चाहिँ हामीले अरूमा हेर्दैनौँ। यो मैले भन्न खोजेको चाहिँ यो पो झुटा मान्छे हो कि, यो पो झुटा ब्रदर हो कि, त्यो पो झुटा ब्रदर हो कि भनेर हामीले अरूलाई हेर्दैनौँ। कतिपल्ट हामी आफै पनि, यो चाहिँ एउटा के हो त भन्दा स्पिरिट हो, एउटा आत्मा हो, जुन आत्मा चाहिँ हामी भित्रै हुन्छ, जसको कारणले गर्दाखेरि तपाईँ र मेरो बिहेभले गर्दाखेरि, तपाईँ र ममा भएको आत्माको कारणले गर्दाखेरि हुनसक्छ हामीले कसैको आत्मालाई, कसैको दर्शनलाई, कसैको भिजनलाई तुहाउने काम पनि गरिरहेको छौँ कि। Praise God. तपाईँ र मेरो कारणले गर्दाखेरि कुनै भाइको दर्शन पो तुइँदैछ कि, कुनै भाइको जीवनमा परमेश्वरले राख्नुभएको प्रपोज उद्देश्य पुरा हुन दिइरहेको छैनौँ कि, तपाईँ र म त्यो एउटा जिम्मेवार व्यक्ति हौँ कि, आफूले आफूलाई एनालाइसिस गर्नुपर्ने कुराहरू। Praise God. So particularly यहाँनिर दुई किसिमका झुटा भाइहरूको बारेमा हामी उल्लेख पाउँछौँ। कोही भाइ चाहिँ बचाइएका भाइहरू, कोही मानिसहरू चाहिँ उद्धार पाएका भाइहरू हुन्, तर पनि तिनीहरू झुटा हुन्। Praise God. कोही चाहिँ उद्धारै नपाएका मानिसहरू छन् भनेदेखि कोही चाहिँ उद्धार पाएका मानिसहरू हुन्छन्। त्यस्ता भाइहरू हुन्छन् जुन भाइहरू हामीलाई थाहा हुँदैन, जो हामीसँगै बसेर खाने पनि हुनसक्छ, हाम्रै टेबलमा बस्ने पनि हुनसक्छ, हामीसँगै सङ्गति गर्ने हुनसक्छ, जो हाम्रै करारका दाजुभाइ हुनसक्छ, बचाइएको हुनसक्छ, डेफिनेटली तिनीहरूले रिवार्ड पाएका हुन सक्छन्, डेफिनेटली तिनीहरू परमेश्वरको राज्यमा तिनीहरू जान सक्छन्। अनि ती भाइहरूको नेचर हामी हेर्छौँ। यी बचाइएका भाइहरू यी बचाइएका झुटा भाइहरू चाहिँ तिनीहरूका नेचरहरू चाहिँ कस्तो हुन्छन् त भन्दाखेरि एउटा चाहिँ स्टुपिड खालको, मूर्ख खालका भाइहरू हुन्छन् परमेश्वरको राज्यमा, परमेश्वरको घरमा। अनि ती भाइहरू भनेका चाहिँ डिसन गर्न नसक्ने खालको, सही र गलत के हो भनेर छुट्याउन नसक्ने खालको, cannot discern the good things, तिनीहरूले असल चिज के हो भन्ने कुराहरू कहिले पनि थाहा पाउँदैनन्। त्यस्ता किसिमका व्यक्तित्व भएका भाइहरू हुन्छन् अनि जसले कहिले पनि हामीलाई सहायता पुर्याउँदैन। Praise God. त्यस्तासँग फेलोसिप गरिरहन्छौँ, त्यस्तासँग सङ्गति गरिरहन्छौँ र त्यस्ता व्यक्तिलाई हामीले महत्त्व दिन्छौँ र त्यस्ता व्यक्तिसँग मात्रै हामी घुलमिल भइरहन्छौँ भने पनि त्यस्ता व्यक्तिले कहिले पनि हामीलाई हाम्रो लक्ष्यतिर पुग्न मद्दत गर्दैन। Praise God. अनि अर्को किसिमको एउटा व्यक्ति हुन्छ जो चाहिँ शारीरिक स्वभावको, इमेच्योर, कार्नल स्वभावको। त्यो व्यक्तिले चाहिँ जहिले पनि तलका कुराहरूलाई मात्रै फोकस गर्छ, माथिको कुराहरूलाई फोकस गर्दैन। आमेन। त्यो भाइसँग जहिले पनि हामी भेट्छौँ, जहिले पनि त्यो भाइसँग सङ्गति गर्छौँ, त्यो भाइसँग जहिले पनि हामी रहन्छौँ, त्यो भाइले हामीलाई जहिले पनि हाम्रो मन मस्तिष्कलाई चाहिँ त्यतातिर मात्रै मोटिभेट गर्छ, जहिले पनि कार्नल चिजहरूमा। हामीलाई जहिले पनि त्यसले इम्प्रेस गर्छ शारीरिक कुराहरूतिर मात्रै। त्यसले जहिले पनि हामीलाई प्रलोभन देखाउँछ संसारका थोकहरूमा मात्रै। Praise God. तर मान्छे बचाइएको मान्छे हो, परमेश्वरको जन हो। उसको पर्सनल लाइफमा आफ्नो जीवनमा ऊ ठिक होला। Praise God. तर जहिले पनि त्यो मान्छेले जहिले पनि हामीलाई एडभाइस गर्छ, त्यो मान्छेले जहिले पनि हामीलाई मोटिभेट दिने, मोटिभेट गर्ने र उत्साह दिने काम भनेको चाहिँ कार्नल चिजहरूमा मात्रै, आशिषका कुराहरूमा मात्रै, मेटेरियल आशिषहरूमा मात्रै, शरीरका कुराहरूमा मात्रै, शारीरिक कुराहरूलाई मात्रै फोकस गरिरहेको हुन्छ। त्यस्ता किसिमका भाइहरू हुन्छन् जसले हामीलाई जहिले पनि हाम्रो फोकस जहाँ माथिको कुराहरूमा हामीले मन लाउनु पर्ने हुन्थ्यो, जहाँ अगाडिका कुराहरू लक्ष्यतिर बढ्नुपर्ने हुन्थ्यो, तर हामीलाई अल्मलाउने काम गर्छ जहिले पनि। यता हेर त, उता हेर त, दायाँ बायाँ देखाइरहेको हुन्छ उसले, ओरतिर परतिरकै कुराहरूमा हामीलाई रुमुलाइराखेको हुन्छ। आमेन। Praise God. त्यस्ता किसिमको भाइ। अर्को एउटा भाइको बारेमा उल्लेख गर्दछ डेमास, जो चाहिँ ब्याकस्लाइड हुने, ब्याकस्लाइड भइसकेको, संसारलाई प्रेम गरेर संसारतिर फर्किएको मानिसहरू। आमेन। कहिलेकाहीँ थाहा छ हाम्रो जीवनमा हामीले कति प्रयास गरिरहेका हुन्छौँ, कतिलाई हामीले डोर्याइरहेका हुन्छौँ, कति एफोर्ट लगाइरहेका हुन्छौँ, त्यो व्यक्तिको लागि हामीले धेरै खर्च गरिरहेका हुन्छौँ, हाम्रो समय, हामीसँग भएको पावर, इनर्जी, हामीसँग भएको धेरै कुराको एफोर्टहरू हामी त्यो व्यक्तिको लागि चाहिँ लागि परिरहेका हुन्छौँ। कतै त्यो मान्छे प्रभुमा आउँछ कि, कतै त्यो मान्छेले हामीलाई अब केही फाइदा हुन्छ कि, केही मद्दत गर्ला कि, यसले परमेश्वरको राज्यमा यो मान्छे केही होला कि भनेर हामीले सबै एफोर्ट लगाएको हुन्छौँ। तर त्यसको चाल, त्यसको सबै कुराहरू चाहिँ राज्यतिर आफ्नो मन लाउँदैन। कहिले पनि त्यसले आफ्नो विचार चाहिँ परमेश्वरको राज्य र लक्ष्यतिर त्यसले बढ्नको लागि अगाडि बढ्दैन। अनि त्यस्तो व्यक्तिको पछाडि हामी रात दिन लागिरहन्छौँ भने हाम्रो एकजना दाइले भन्नुहुन्थ्यो, अब म ढोडहरूलाई बटुल्दिनँ भनेर, अब हामी फलहरूलाई मात्रै कटनी गर्छौँ, ढोडहरूलाई चाहिँ हामी छोडिदिन्छौँ भन्नुहुन्थ्यो। अनि यो एउटा त्यस्तो खालको भाइ हो, एउटा त्यस्तो खालको व्यक्ति हो जसको मन चाहिँ संसारतिर कति गर्दाखेरि पनि यसलाई बोकेर पनि हामी परमेश्वरको राज्यमा लिएर हिँड्न सक्दैनौँ। आमेन। अनि त्यसको पछाडि अगर हामीले सारा हाम्रो इनर्जी लगाउँछौँ, हामीसँग भएका सारा एफोर्टहरू हामी त्यो व्यक्तिसँग खर्च गरिरहन्छौँ र त्यसको पछाडि हामी भागिरहन्छौँ भने पनि हामीले हाम्रो लक्ष्यमा पुग्न चुक्छौँ हामी। Praise God. कतिपल्ट त्यस्ता ढोडहरूलाई हामीले के गर्नुपर्ने हुन्छ? पन्साएर अगाडि बढ्नुपर्ने हुन्छ। आमेन। Praise God. तो अर्को एकजना व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ मिस्टर अपोलोस हुनुहुन्छ। Praise God. बाइबलमा हामी पाउँछौँ अपोलोस चाहिँ एकजना यस्ता व्यक्ति थिए जो चाहिँ धर्मशास्त्रको राम्रो ज्ञान भएको व्यक्ति, एकजना यहुदी व्यक्ति, अनि उहाँले चाहिँ मानिसहरूसँग सिकाउन सक्ने खालको एउटा क्षमता भएको, मानिसहरूलाई जम्मा गर्न सक्ने खालको, मास कन्ट्रोल गर्न सक्ने खालको, मानिसहरूलाई बुझाउन सक्ने खालको एउटा राम्रो वरदानले भरिएको मान्छे, क्वालिफाइड व्यक्ति, योग्यको मान्छे, आदरणीय व्यक्ति, सबै मान्छेको नजरमा नाम चलेको व्यक्ति। तर ऊ कहाँ थियो त भन्दा इनएक्युरेसीमा थियो। Praise God. त्यो व्यक्ति एकदमै जोसिलो व्यक्ति थियो भन्छ बाइबलले। धेरै राम्रोसँग मानिसहरूलाई प्रचार गर्न सक्थ्यो, धेरै मजाले मानिसहरूलाई सिकाउन सक्थ्यो, धेरै व्यक्तिहरूलाई, जमातहरूलाई उसले कन्ट्रोल गर्न सक्थ्यो, तर उसले दोस्रो लेभलको प्रकाश चाहिँ पाएको थिएन। Praise God, praise God. जति कुरा उसले पाएको थियो, जति कुरा उसले सिकेको थियो, त्यति नै कुराहरूमा मात्रै ऊ पोख्त थियो। उसलाई दोस्रो लेभलको प्रकाश थिएन। त्यतिमै खुसी थियो ऊ, त्यतिमै रमाहट थियो। सो हामी त्यस्तो किसिमको भाइहरू हाम्रो जीवनमा हामी पाउँछौँ, जो जति उसले बुझेको छ, जो जति उसँग ज्ञान छ, त्यतिमा नै ऊ पोख्त, त्यतिमा नै रमाइरहने खालको। आमेन। सेकेन्ड लेभलको, दोस्रो लेभलको प्रकाश उसँग नभएको। अनि त्यस्तो किसिमको भाइ, त्यस्तो किसिमको जसले परको कुराहरू देख्न सकेको छैन, जोसँग परको कुराहरू छैन, नेक्स्ट लेभलको कुराहरू बुझ्न सकेको छैन, जोसँग नेक्स्ट लेभलको प्रकाश छैन, त्यो व्यक्ति जहाँ छ त्यतिमा मात्रै सीमित र त्यतिमा मात्रै रमाउने खालको भाइहरूसँग हामी रमाइरहन्छौँ, रहिरहन्छौँ भनेदेखि हामी आफै पनि नेक्स्ट लेभलमा जान सक्दैनौँ र हामी आफै पनि लक्ष्यसम्म पुग्न सक्दैनौँ। Praise God. आमेन। अनि अर्को पनि एकजना व्यक्ति हामी पाउँछौँ जसलाई पावलले रिजेक्ट गरेको थियो आफ्नो यात्रामा लिएर जानको लागि, मर्कुस भन्ने यूहन्ना। अनि यी चाहिँ डरपोक किसिमका व्यक्ति हुन्। यी चाहिँ डरपोक किसिमका व्यक्ति हुन्। यो व्यक्तिले चाहिँ यस्तो आचरण भएको, यस्तो क्यारेक्टर भएको व्यक्तिले चाहिँ कहिले पनि हामीलाई लक्ष्यसम्म पुग्नको लागि साथ दिँदैन। यो व्यक्तिले के गर्छ त भन्दाखेरि आधा बाटोसम्म जान्छ सँगै, आधा बाटोमा गइसकेपछि त्यसले तर्सिन्छ। आधा बाटोदेखि त्यो मान्छेले पुरा यात्रामा हामीलाई साथ दिँदैन। विभिन्न किसिमको डरहरू, विभिन्न किसिमको त्रासहरू हाम्रो जीवनमा देखाउँछ। त्यसले हाम्रो कन्फिडेन्ट लेभललाई नै लो गरिदिन्छ। हामीसँग भएको जोसलाई नै त्यसले के गरिदिन्छ त? कमजोर गरिदिन्छ। ती हुन नसक्ने कुराहरू, त्यो नहुने सम्भावनाहरूको चाहिँ धेरै त्यसले उदाहरणहरू दिन थाल्छ। अनि यस्तो किसिमको भाइले हामीलाई के गर्छ भने कहिलेकाहीँ समस्यै छैन भने पनि, प्रब्लम छैन भने पनि उसले ठुलो ब्याग बोकिरहेको हुन्छ आफूसँग, होइन? अनि यस्तो आचरण गरेको भाइको काम चाहिँ के हो त भन्दाखेरि समस्या कहाँ छ भनेर खोज्दै हिँड्ने, उसले टिप्दै जाने, टिप्दै जाने, टिप्दै जाने, झोलामा बोकेर लिएर आउने। अनि त्यहाँदेखि जहाँ बिसाइएको हुन्छ, थाकेर गलेको हुन्छ, त्यतिखेर हामीलाई अलिकति उत्साहको खाँचो हुन्छ, अलिकति सान्त्वनाको खाँचो हुन्छ, होइन? त्यतिखेर हामीले केही कुराहरूको अपेक्षा गरिरहेको हुन्छौँ। त्यतिखेर त्यो ब्रदरले खाने भन्छ र ब्याग सट्ट खोल्छ, के चाहिँ निकाल्यो भनेर यसो हेरेको त समस्यै समस्या पो निकाल्छ। समोसा भनेको होइन, खाने समोसा होइन नि, प्रब्लमै प्रब्लमहरू जति पनि दुनियाँभरको यताउति नभएको प्रब्लमहरू चाहिँ लिएर आएर देखाउँछ र त्यसले झन् निरुत्साहित बनाइदिन्छ। Praise God. अनि त्यस्तो किसिमको भाइ अगर हामीसँग छ भनेदेखि पनि हामी लक्ष्यमा पुग्न सक्दैनौँ। Praise God. अब ती भाइहरूसँग हामीले टोटल्ली तिनीहरूलाई एभोइड गर्ने, ती भाइहरूसँग तर्किने, ती भाइहरूसँग भाग्ने भन्न खोजेको होइन। तर जब हामीलाई यो स्पिरिटको यसको नलेज हुन्छ, हामीलाई जब ज्ञान हुन्छ, हामीले डिल गर्न सिक्छौँ। आमेन। त्यो बाइबलमा हामी पाउँछौँ यी मानिसहरू चाहिँ कस्ता हुन् भन्दाखेरि यी चाहिँ हामीलाई धोका दिने मानिसहरू हुन्। हामी अक्सर धोका खान्छौँ यस्ता मानिसहरूदेखि, किनकि यी मानिसहरूलाई हामीले जहिले पनि हाम्रो नजिकै हामी वरिपरि पाउँछौँ। यो व्यक्तिहरू टाढा जानु पर्दैन खोज्नको लागि। आमेन। अनि कुनै कुनै व्यक्तिहरू चाहिँ त्यस्ता पनि हुन्छन्, त्यस्ता ब्रदरहरू पनि हुन्छन्, झुटा भाइहरू हुन्छन् जो चाहिँ नबचाइएका हुन्। तिनीहरूको चाहिँ टोटली परमेश्वरले नै तिनीहरूलाई चाहिँ विनाशको निम्ति, नष्टको निम्ति तिनीहरू भएका हुन्छन्, तर तिनीहरू आफैलाई पनि थाहा हुँदैन। अनि ती पनि मान्छे कस्ता हुन्छन् त भन्दाखेरि चाहिँ बाइबलले भन्छ, यहाँनिर मुनि हामी हेऱ्यौँ भनेदेखि चाहिँ तिनीहरूले पनि राम्रो खालको चरित्रहरू धारण गर्छ, राम्रो क्यारेक्टर तिनीहरूले सो गर्छ। अनि ती चाहिँ के अरे स्वर्गदूतले पनि के गर्छ त, सरी शैतानले पनि के गर्छ त, स्वर्गदूतको रूप धारण गर्छ भन्छ बाइबलले। Praise God. So हाम्रो मिनिस्ट्रीमा भाइहरूको खतरा हुन्छ। आमेन। अनि यसको मतलब यो होइन अब भोलिदेखि हामी चाहिँ सबै भाइहरूलाई एउटा शङ्काको दृष्टिले हेरौँ, हामीसँग भएका जति पनि दाजुभाइहरू छन् तिनीहरूलाई चाहिँ शङ्काको दृष्टिले हेरौँ, होइन, आफूलाई तिनीहरूदेखि चाहिँ आइसोलेसनमा लिएर जाउँ भन्न खोजेको होइन। तर कसरी हामीले तिनीहरूसँग डिल गर्नुपर्छ, तिनीहरूको स्पिरिटसँग कसरी डिल गर्नुपर्छ त, कसरी आफूले आफूलाई सचेत गर्नुपर्छ त, अर्थात् मैले मेरो कारणले गर्दा मेरो जीवनबाट पनि म कसैको निम्ति बाधा त बनेको छुइनँ। Praise God. त्यो कुराहरूलाई हामी हेर्छौँ। जस्तै मैले गएको समयमा पनि सेयर गरेको थिएँ, बाइबलमा सबैभन्दा सुरुमा फर्स्टमै हामीले सुरुवातमा हेर्छौँ भनेदेखि आदमले अनाज्ञाकारिता गरेदेखि पश्चातमै हामी हेर्छौँ भने सबैभन्दा पहिला चाहिँ हत्या कसले कसको गर्छ त? भाइले भाइको हत्या गर्छ। आमेन। यो मर्डर भन्ने कुराहरू चाहिँ, हत्या भन्ने कुराहरू चाहिँ जहाँ सुरु हुन्छ त्यहाँ चाहिँ सबैभन्दा पहिला भाइबाट सुरु हुन्छ। Praise God. So बाइबलले भन्दछ तिमीहरूको शत्रु चाहिँ घरभित्रकै हुन्छ, बाहिरको हुँदैन। अनि यदि हामीले भाइसँग गर्ने व्यवहारमा, भाइसँग गर्ने डिलमा यदि हामी चुक्छौँ भनेदेखि तपाईँ र म दर्शनमा मात्रै चुक्दैनौँ, तपाईँ र मेरो चाहिँ जिन्दगी नै तपाईँ र मैले गुमाउनु पर्ने हुन्छ। Praise God. हामी कैन र हाबिलको जीवनलाई हामी हेर्न सक्छौँ। यदि हाबिलले कैनको स्पिरिटलाई चिन्न सक्थ्यो भनेदेखि, यदि कैनले जस्तै अघि हामीले हेर्दैछौँ जस्तै इनोसेन्ट खालको मान्छे हुन्छ, स्टुपिड खालको मान्छे जसले डिसन गर्न सक्दैन, होइन? भाइले कुन दृष्टिले मलाई हेर्दैछ, यो व्यक्तिले मलाई कहाँनिर धकेल्दैछ, त्यो कुरालाई बुझ्न सकेन भनेदेखि त्यसले लगेर त्यसलाई के गर्छ त, भाइले त्यसलाई मारिदिन्छ। आमेन। Praise God. So यहाँनिर हाबिलले चाहिँ कैनमा भएको क्यारेक्टर, अर्थात् हरेक समय त कैनले त्यसलाई मारौँ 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 भनेर त्यसको पछाडि लाग्दैन थियो, होइन? हरेक समय त्यसले के गर्थ्यो त भन्दा उसँग राम्रो व्यवहार गर्थ्यो, प्रेमिलो व्यवहार गर्थ्यो, भाइको जस्तो व्यवहार गर्थ्यो। त्यही भएर त्यो व्यक्ति धोका खायो। त्यसले कहिले पनि सोच्न सकेन यो मान्छेले मलाई मार्छ होला भनेर। त्यसले कहिले पनि डिसन गर्न सकेन यो भाइ चाहिँ मेरो उन्नतिसँग, अर्थात् मैले जुन तरिकाले परमेश्वरसँग सेवकाई गर्दैछु, जुन तरिकाले परमेश्वरले मैले गरेको कामलाई चाहिँ ग्रहण गर्दै हुनुहुन्छ भन्ने कुराहरूमा चाहिँ यो भाइ मेरो जलिरहेको छ है भन्ने कुराको उसले कहिले पनि आभास गर्न सकेन, त्यो कुरा डिसन गर्न सकेन। त्यो मान्छे इनोसेन्ट भएर के गर्यो त, भाइको पछाडि लागेर गयो, बलिको बक्रा जस्तै बन्यो त्यो व्यक्ति। आमेन। बाइबलमा पाउँछौँ हामी भाइले भाइको उन्नति देख्न चाहँदैन। Praise God. यो भाइले भाइको उन्नति देख्न चाहँदैन। सबैभन्दा पहिला जेलसी, जलन कसलाई हुन्छ भन्दा भाइलाई हुन्छ, होइन त? दिदीबहिनीलाई हुँदैन, भाइलाई हुन्छ, बाउलाई पनि हुँदैन। दिदीभाइले पनि सोध्छ मेरो माइती राम्रो भयो भने राम्रो हो भन्छ, होइन त? मेरो माइतीले गरी खायो भनेदेखि पछि आउँदाखेरि पनि राम्रो हुन्छ भन्छ, देखिस् भन्छ। तर भाइसँग एउटा त्यस्तो खालको नेचर हुन्छ, भाइ रमाउनै सक्दैन, भाइ खुसी हुनै सक्दैन एउटा भाइको उन्नतिमा। यो सुरुदेखि हामी हेर्छौँ, जस्तै के अरे याकुबका छोराहरूको जीवनमा हामी पाउँछौँ। हामी याकुबको छोरामा हामी युसुफको जीवनमा हेर्छौँ। युसुफ चाहिँ जब बाउसँग नजदिक भए त्यतिखेर उसको भाइहरूलाई मन परेन, भाइहरू जलन गर्न थाले। जब युसुफको निम्ति बाउले केही कुरा राम्रो कुराहरू गिफ्ट दियो, अरू दाजुभाइहरूलाई त्यो कुरा मन परेन। यो अटोमेटिकली तपाईँ आफैले याद गर्नुहोस्, आफैभित्र कुनै तपाईँको दाजुभाइहरूले केही उन्नति गरेको देख्दा, अर्थात् तपाईँको दाजुभाइले कुनै कुराहरू राम्रो कुराहरू पाउँदाखेरि तपाईँहरूलाई अलिकति त्यस्तो जलन फिल हुन्छ हुँदैन? त्यस्तो फिल हुन्छ हुँदैन?
तर यो नेचर भन्छ बाइबलमा। यदि हुँदैन भने धेरै त्यस्ता उदाहरणहरू छन्, भाइले भाइको विरुद्धमा गरेका धेरै पापहरू। भाइलाई भाइ से खतरा है। Praise God. कोहीसँग हामीलाई खतरा छैन, हामी कोहीसँग डराउनु पर्दैन। मैले के अरे लगभग 12 वर्षको पिरियडमा, परमेश्वरलाई पाएको पिरियडमा पनि म संसारलाई जित्न सक्छु, संसारलाई म मुठीमा राख्न सक्छु, संसारसँग म टेर्दिनँ, संसारसँग हिम्मत छैन, दम छैन, संसारको मान्छे आएर मसँग औँलो ठडाएर बोल्ने। Praise God. तर भाइको अगाडि म झोक्छु। यदि हामी कमजोर हुन्छौँ भनेदेखि, यदि हामीलाई कसैले वार गर्छ, यदि कसैले हामीलाई रुवाउँछ, कसैले हामीलाई निचो देखाउँछ भने त्यो हाम्रो भाइ हो। आमेन। सो भाइ जो छ बहुत खतरनाक होता है। त्यही भएर बम्बईको मान्छेले भाइ भनेपछि सबै थुरथुर हुन्छ। आमेन। अनि मत्तीको पुस्तक त्यसको 10:21 हामीले हेऱ्यौँ भनेदेखि भाइले भाइलाई के गर्छ अरे? मृत्युको लागि सुम्पिदिन्छ भन्छ। Praise God. अनि भाइहरू नै दोष लाउनेहरू हुन्छन्। अनि अस्ति मात्रै हामीले सुन्दै थियो, फ्राइडेको दिन पनि ममले बताउँदै हुनुहुन्थ्यो, एक किसिमको भाइ कस्तो हुन्छ भन्दाखेरि क्षमा नगर्ने खालको भाइ। Praise God. भाइको हृदय यति कठोर हुन्छ, अनि भाइले आफूसँग भएका कुनै पनि कुराहरू भाइसँग सेयर गर्न चाहँदैन। त्यति धेरै जेलसी किसिमको हुन्छ भाइहरू, त्यति धेरै मन कठोर भएको भाइहरू हुन्छ जसले भाइलाई क्षमा गर्न सक्दैन। हामीले प्रोडिगल सनको बारेमा हामीले हेर्दै थियौँ। जब भाइले सबै कुराहरू उडाएर घरमा फर्केर आउँछ त्यतिखेर उसको दाइले चाहिँ भाइलाई स्वीकार गर्न सक्दैन, उसलाई गाह्रो हुन्छ। जसरी सजिलै बाउले आफ्नो छोरालाई स्वीकार गर्यो त्यसरी नै भाइले भाइलाई स्वीकार गर्न सक्दैन। आमेन। यूहन्नाको पुस्तक 7:5 हामीले हेऱ्यौँ भनेदेखि बाइबलले भन्छ प्रभु येशूको भाइले पनि प्रभु येशूलाई बाँकी राखेन भन्छ। प्रभु येशूको भाइले पनि प्रभु येशूलाई विश्वास गरेन भन्छ। Praise God. सबैले पत्याउँछ तर भाइले भाइको कुरा खाँदैन, भाइले भाइलाई पत्याउँदैन, भाइसँग भएको क्षमतालाई चिन्दैन। राजा दाउदको जीवनमा हामी हेर्छौँ, राजा दाउदसँग त्यस्तो खालको अभिषेक थियो, राजा दाउदले गोलियतलाई मार्न सक्ने खालको क्षमता भएको व्यक्ति थियो, त्यति धेरै के अरे परमेश्वरबाट सामर्थ्य पाएको व्यक्ति थियो, अनुग्रह पाएको व्यक्ति थियो। तर उसको भाइहरूले उमा भएको गुणलाई, उमा भएको अभिषेकलाई, उमा भएको क्वालिटीहरूलाई भाइहरूले चिन्न सक्दैन थियो। Praise God. र तपाईँ र मसँग परमेश्वरले त्यस्तै खालको क्षमता राख्नु भएको छ, अद्भुत क्षमता राख्नु भएको छ। तपाईँ र मसँग परमेश्वरले एउटा विशेष ग्रेस राख्नु भएको छ। तर हामी सँगै भएको कारणले गर्दाखेरि हामीले कतिचोटि हामीसँग हाम्रो भाइसँग भएको अभिषेकलाई, हाम्रो भाइसँग भएको क्षमतालाई हामीले अनदेखा गरिरहेका हुन्छौँ, त्यसलाई केयर गरिरहेका हुन्छौँ, नेग्लेक्ट गरिरहेका हुन्छौँ। ए त्यो त्यही त हो नि, मलाई थाहा छ, त्यो कस्तो थियो भन्ने कुरो मलाई थाहा छ। Praise God. अनि भाइहरूले नै भाइहरूलाई घृणा गर्ने खालका हुन्छन्, अनि भाइको उन्नतिमा भाइ रमाउन नसक्नेहरू हुन्छन्। त्यो सबै किसिमको गुण चाहिँ भाइमा हुन्छ। अनि अर्को ठाउँमा हामी पाउँछौँ यहुदाको छोराको बारेमा, यहुदाको छोरा ओनानको बारेमा। भाइसँग एउटा त्यस्तो खालको गुण पनि हुन्छ जसले चाहिँ भाइको वृद्धि चाहँदैन, भाइको सन्तान, भाइको वंश पनि चाहँदैन, होइन? हामीले यहुदाको छोराहरूको बारेमा स्टडी गऱ्यौँ भनेदेखि परमेश्वरले यहुदाको छोरालाई के भन्छ त, तिमीले तिम्रो भाइको दाजुको निम्ति के गर, तिमीले सन्तान उत्पादन गरिदेऊ भन्छ। त्यसले दाजुको उन्नति चाहँदैन, त्यसले दाइको सन्तान मैले किन उत्पादन गर्ने? अनि त्यसले चाहिँ आफूसँग भएको क्षमतालाई पनि त्यसले फ्याँक्ने काम गर्छ, वेस्ट गर्ने काम गर्छ। अनि परमेश्वरको नजरमा त्यो चाहिँ एकदमै घृणित थियो, जसको कारणले गर्दा बाइबलले भन्छ परमेश्वरले ओनानलाई मारिदिनु भयो। आमेन।
अनि आज तपाईँ र मेरो जीवनमा पनि हुनसक्छ कतिपय समयमा मलाई कुनै दाजुभाइले बोलाउला, कुनै दाजुभाइले भन्ला, ब्रदर मलाई तिम्रो खाँचो छ, मलाई तपाईँको जरुरत छ, तपाईँ आउनुहोस् मेरो मिनिस्ट्रीमा, मेरो सेवकाईमा तपाईँले सहायता गरिदिनुहोस्, तपाईँले मसँग भएका मेरा छोराछोरीहरूलाई, मसँग जोडिएका मेरा मानिसहरूलाई तपाईँले उत्साह दिनुहोस् भनेर कतिचोटि तपाईँलाई गुहार लाउलान्, कतिचोटि तपाईँसँग मद्दत माग्लान्। त्यतिखेर तपाईँले कस्तो खालको व्यवहार गर्नुहुन्छ? ओनानले गरे जस्तै व्यवहार गर्नुहुन्छ? मसँग भएको ट्यालेन्ट, मसँग भएको अनुग्रह, मसँग भएको खुबीले म किन यो मान्छेको मिनिस्ट्रीलाई बढावा गरौँ? म किन यो मान्छेको मण्डलीलाई अर्थात् यो मान्छेको सेवकाईलाई म किन पुष्ट्याउँ? मैले किन सेवकाई के अरे सहायता गर्नु उसलाई? मलाई फाइदै छैन त्यसबाट। उसको मिनिस्ट्री बढेर जान्छ, उसको सेवकाई बढेर जान्छ, उसको नाम ठुलो होला। के तपाईँ र मसँग त्यस्तो विचार आउँछ कि? यदि तपाईँ र मसँग त्यस्तो किसिमको विचार आउँछ भने त्यो ओनानको विचार हो। Praise God. So धेरैचोटि हामीले त्यस्ता अवसरहरू, त्यस्ता मौकाहरू पाएका हुन्छौँ र पनि हामीले ती मौकाहरूलाई हामीले गुमाइरहेका हुन्छौँ। Praise God. अनि उदाहरणको तौरमा हामी के अरे याकुबलाई हेर्न सक्छौँ। याकुबले आफ्नो दाइलाई छलेको, दाइको आशिषलाई आफूसँग लिएको, होइन? याकुब त्यति साह्रो कठै बिचरा भन्ने खालको मान्छे होइन, हो कि होइन त? र त्यसले ठुलो भएर उसको आमाले त्यसलाई यसो यसो गर, तैँले आशीर्वाद पाउँछस् भन्यो अरे। तर त्यसलाई त्यो ज्येष्ठ अधिकार छिन्नको लागि त उसको आमाले सिकाएको थिएन नि, हो कि होइन? त्यो सानैदेखि के थियो त, धुर्तै बुद्धि गर्ने खालको मान्छे थियो, चतुर बुद्धि गर्ने खालको व्यक्ति थियो। जस्तोलाई त्यस्तै भन्छ नि, you made for each other भन्छ नि, त्यस्ताले त्यस्तै साथी पाउँछ। उसको आमाले रेचलले जेकबलाई जुन आइडिया दिन्छ नि, किनकि त्यो मान्छे त्यो रोल गर्नको लागि त्यो पर्फेक्ट थियो त्यो मान्छे, हो कि होइन? अनि कतिचोटि हाम्रो मिनिस्ट्रीमा, हाम्रो सेवकाईमा हामीले त्यस्ता त्यस्ता मान्छेहरू भेटाउँछौँ, त्यस्ता त्यस्ता मान्छेहरूसँग हामी टक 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 लिङ्क हुँदै जान्छौँ, त्यस्ता मान्छेहरूको भाषा बुझ्छौँ, त्यस्ता मान्छेहरूसँग हामी एसोसिएट गर्दै जान्छौँ जो चाहिँ हाम्रो स्वभाव, हाम्रो आचरणसँग चाहिँ ठ्याक्कै मिलेको हुन्छ। मैले धेरै अगाडि हाम्रो ब्रदर तिमोथीलाई भन्दै थिएँ, they are made for each other भनेर। ती त्यस्ता किसिमको आचरण बोकेका मान्छेहरू हुन्छन्। मिनिस्ट्रीमा तपाईँले हेर्नु हो भने सबैजना दाजुभाइहरू हुन्छन्, हामी सबै करारका दाजुभाइहरू हौँ, धेरै मान्छेहरू हुन्छन्, तर त्यसमा पनि कोही कोही व्यक्तिले कसै कसैलाई चाहिँ ठ्याक्कै तिनीहरूको आन्द्रा भुँडी मुटु टक्कै जोडिन्छ, सबैसँग जोडिन सक्दैन। Praise God. किन त भन्दाखेरि तिनीहरूको स्वभाव, तिनीहरू सानैदेखि त्यस्तै आचरण बोकेर आएका व्यक्ति हुन्छन्। अनि पछाडि गएर जब भेट्छ तिनीहरूले, अनि भेट्दाखेरि तिनीहरूको दोस्ती बहुत जम्छ। आमेन। सो मैले भन्न खोजेको के हो भन्दाखेरि यो जेकब पनि एक प्रकारको त्यो चतुरै बुद्धि गर्ने खालको व्यक्ति थियो। सानैदेखि ऊ चाहिँ एउटा त्यस्तो खालको चतुरै स्वभाव लिएर आएको व्यक्ति थियो। तर जब परमेश्वरको छुवाई उसको जीवनमा आउँछ त्यतिखेर मात्रै गएर ऊ चेन्ज भएर उसले आफ्नो दाइलाई सबै कुराको रियलाइज गरेर उसले मेरो प्रभु भन्न थाल्छ। अनि दाजुभाइहरूको स्वभाव भनेको चाहिँ कम्पिटिटिभ गर्ने खालको हुन्छ, कम्पिटिसन गर्ने खालको हुन्छ। Praise God. त्यो मभन्दा अगाडि बढ्यो, त्यसले मैले भन्दा केही विशेष गर्यो भन्ने खालकोहरू हुन्छ। आमेन। त्यस्तो खालको नेचर हुन्छ। त्यसले भन्दा मैले बढी मानिसहरू बनाएँ कि, त्यसले मैले भन्दा बढी मानिसहरू त्यसले आफूसँग एट्र्याक्टिभ गर्यो कि, अनि त्यस्ता किसिमका भाइहरू हुन्छन्, त्यस्ता किसिमको स्वभावहरू हुन्छ भाइमा, जसले एकछिनको लागि कुनै पनि कुराको परवाह गर्दैन। उसले आफ्नो भाइलाई हत्या गर्नको लागि, आफ्नो भाइको चरित्रलाई हत्या गर्नको लागि, अनि आफूसँग भएका भाइसँग भएका मानिसहरूलाई पनि आफूसँग खिच्नको लागि एउटा यस्तो किसिमको नेचर हुन्छ, एउटा यस्तो किसिमको स्वभाव हुन्छ। मेरो घर त बनेन भनेदेखि त्यसको घर मैले किन बनाउने भन्ने खालको हुन्छ, होइन त? मेरो घर त बनेको छैन, त्यसको घर चाहिँ मैले किन बनाउने त? त्यसको घर मैले देख्नै सक्दिनँ, त्यसको घर मैले बिगार्नै पर्ने हुन्छ। अनि कति भाइहरू कस्ता हुन्छन् भन्दाखेरि इमान्दार हुँदैनन्। यहाँ पावलले भनेको छ, ती बेइमान मान्छेहरू हुन् जो चाहिँ सुटुक्कै छिर्छन्। Praise God. हाम्रो घरभित्र, हाम्रो सेवकाईमा कतिचोटि हामी हाम्रा भाइहरू हुन्, यी हाम्रा मानिसहरू हुन् भनेर ट्रस्ट गर्छौँ, आदर गर्छौँ, विश्वास गर्छौँ र ती मानिसहरूलाई हामीले हाम्रो मिनिस्ट्रीमा, हाम्रो घरमा तिनीहरूलाई इन्टर गराउँछौँ, तिनीहरूलाई छिराउँछौँ। अनि त्यो व्यक्तिले के गर्छ त भन्दाखेरि हामीसँग गद्दार गर्छ, हामीसँग धोकाधडी गर्छ। Praise God. यहाँ पावलले उल्लेख गर्छन् त्यस्ता मानिसहरूलाई चाहिँ मैले एक घन्टाको लागि पनि छोडिनँ भनेर। आमेन। तर धेरैजना मान्छेहरूले पस्ताएका छन्, धेरै मान्छेहरू चाहिँ रोएका छन्, धेरै मानिसहरूले आफ्नो मिनिस्ट्रीमा त्यस्ता मानिसहरूलाई प्रवेश गराएको कारणले गर्दाखेरि ती चाहिँ भेडाहरूको भेषमा आउँछन् तर बुवासा हुन्छन्, हो कि होइन? अनि जुन व्यक्ति जसको घरमा छिरेको छ, जसले जसको घरको रोटी खान्छ, जोसँग ऊ इमान्दार हुनुपर्ने हुन्छ, त्यो व्यक्तिले त्यही घरको मुलीको जरा काट्ने काम गर्छ। अनि यहाँसम्म उसले उसँग भएका ती मानिसहरूलाई पनि आफूतिर आकर्षण गर्छ, आफूतिर एट्र्याक्सन गरेर उसले त्यहाँबाट जाने बेलामा लट्टीपट्टी पारेर हिँड्छ। Praise God. So मिनिस्ट्रीमा कतिचोटि हामी धेरै त्यस्ता मानिसहरूलाई इन्भाइट गर्छौँ, धेरै मण्डलीहरूमा, धेरै ठाउँहरूमा त्यस्ता नेचरका हामी अब हामीले परमेश्वरका जनहरू भनेर अस्ति मैले डिस्कस गर्दै थिएँ हाम्रो फादरिङ हार्टमा, मैले भन्दै थिएँ धर्मीजनलाई धर्मीजन भनेर रिसिभ गर्यो भनेदेखि तिमीले धर्मीजनको इनाम पाउनेछौ। अगमवक्तालाई तिमीले अगमवक्ता भनेर रिसिभ गर्यो भनेदेखि चाहिँ अगमवक्ताको तिमीले इनाम पाउनेछौ। Praise God. बाइबलले त्यहाँनिर भन्दैन जुनसुकै बाटोमा हिँड्ने मान्छेलाई, झोला बोकेको मान्छेलाई तिमीले धर्मीजन हो भनेर त्यसलाई रिसिभ गर, तिमीले धर्मीजनको इनाम पाउनेछौ भनेर। Praise God. जुनसुकै मान्छेलाई तिमीले होइन यो त अगमवक्ता हो भनेर तिमीले त्यसलाई लगेर भक्कु स्वागत गर, सद्गत गर, तिमीले अगमवक्ताको इनाम पाउँदैनौ। किनकि बाइबलले भन्छ धर्मीजनलाई पो तिमीले धर्मीजन भनेर स्वागत गर्यो भने तिमीले धर्मीजनको इनाम पाउँछौ त, होइन? अगमवक्तालाई पो तिमीले अगमवक्ता भनेर तिमीले स्वागत गर्यो भनेदेखि तिमीले अगमवक्ताको इनाम पाउँछौ त। अब झुठा अगमवक्तालाई तिमीले अगमवक्ता भनेर स्वागत गर्यो भनेदेखि तिमीले के को इनाम पाउँछौ, होइन? एउटा अधर्मी मान्छेलाई तिमीले चाहिँ धर्मीजन भनेर तिमीले स्वागत गर्यो भनेदेखि चाहिँ तिमीले के इनाम पाउँछौ त? Praise God. त्यसैले बाइबलले हामीलाई एकदमै सतर्कता गराउँछ। कतिचोटि त्यस्ता मानिसहरू हामीसँग आएका हुन्छन्, त्यस्ता मानिसहरू हुन्छन्, त्यस्ता मानिसहरू जोडिन्छन् जसलाई हामीले ओहो यो त परमेश्वरको जन हो, यो त परमेश्वरको मानिस हो भनेर एकदमै आदरपूर्वक तिनीहरूलाई हामीले भित्रैसम्म भण्डारमा लिएर जान्छौँ। नदेखाउनु पर्ने कुराहरू पनि हामी देखाउँछौँ। हामी Christian, we are brother in Christ भनेर भाइ भाइ हौँ हामी, हो कि होइन? भित्रसम्म लिएर जान्छौँ, तर त्यसले तपाईँको लट्टीपट्टि पारिदिन्छ। लास्टमा तपाईँलाई यति धेरै त्यसले चोट दिन्छ, यति धेरै तितोपना लिएर आउँछ, यति धेरै घाउ दिन्छ, त्यसले आफ्नो दुनो सुझाएर त्यहाँबाट हिँडिदिन्छ। अनि तपाईँ जिन्दगीभरि त्यो मान्छेको बारेमा ए त्यो त यस्तो रहेछ, त्यो त उस्तो रहेछ भनेर तपाईँ कुरा काटिरहनुहुन्छ। आमेन। त्यो नै तपाईँको निम्ति पासो बन्छ। अनि हुनसक्छ कतिजना मान्छेहरूले चाहिँ त्यसलाई परमेश्वरको जन हो भनेर स्वीकार गरेको छ र अभियसली पनि त्यो मान्छेसँग पछाडि लाग्ने मानिसहरू पनि हुन्छन्। अनि ती मानिसहरूले फेरि तपाईँलाई ढुङ्गा हान्न थाल्छ, झटारो हान्न थाल्छ, ए यो मान्छे त राम्रो भनेको त यसले त परमेश्वरको जनको विरुद्धमा बोल्दो रहेछ, तँलाई थाहा छ त्यो त मान्छे त कस्तो परमेश्वरको जन हो भन्न थाल्छ। तपाईँ बेकारमा घानमा पर्नुभयो, नखाइ नपाई छालाको टोपीलाई भन्छ नि, त्यस्ता मान्छेलाई तपाईँले स्वागत गरेको कारणले गर्दाखेरि। सो तपाईँसँग डिसन हुनुपर्छ, तपाईँसँग क्षमता हुनुपर्छ, त्यो थाहा हुनुपर्छ यो मान्छे कुन प्रोटोकलमा हिँड्दैछ, यसले के गर्छ, यो मान्छेले कुन मान्छेलाई स्वागत गर्ने, कुन मान्छेलाई तपाईँले तपाईँको घरभित्र ल्याउँदै हुनुहुन्छ। परमेश्वरको वचन बोल्दैछ, सिकाउँदैछ, यो मान्छेले के चाहिँ सिकाउँदैछ त, के कुरालाई चाहिँ मोटिभेट गर्दैछ? किनकि तिनीहरू हेर्दाखेरि बाइबलले भन्छ तिनीहरू हेर्दाखेरि चाहिँ स्वर्गदूत जस्तै देखिन्छन्, तिनीहरू हेर्दा चाहिँ स्वर्गबाटै आएका जस्ताहरू हुन्छन्, तिनीहरूले त्यस्तै रहस्यको कुराहरू तपाईँलाई सिकाउँछ, तर तपाईँलाई भित्री भित्री त्यसले धोका दिइरहेको हुन्छ, तपाईँलाई त्यसले गलत कुरातिर मोटिभेट गरिरहेको हुन्छ। त्यसले तपाईँलाई, तपाईँको पर्सनल लाइफलाई, तपाईँ जुन उद्देश्यको निम्ति परमेश्वरले तपाईँलाई ल्याउनु भएको छ त्यो उद्देश्यतिर पुग्नको निम्ति त्यो व्यक्तिले तपाईँको जीवनमा ठुलो एउटा बाधा डालिरहेको हुन्छ, हो कि होइन? अनि कतिजनाले मसँग इभन सल्लाह माग्न आउनुहुन्छ, पहिला पनि धेरैजना आउनुहुन्थ्यो, आजभोलि अलिक थोरै आउनु थाल्नु भएको छ, किनकि मैले धेरैजना मान्छेहरूलाई मेरो आफ्नै घर बनाएको छुइनँ मैले यहाँनिर, म एउटा पास्टर माल्कमको अधीनमा छु, पास्टर माल्कमको अधीनतामा छु र मभन्दा पनि जान्ने बुझ्ने सिनियर अनि सबै कुराको डिसिजन गर्ने व्यक्ति चाहिँ पास्टर माल्कम हुनुहुन्छ। र बेटर तपाईँ पास्टर माल्कमसँग डाइरेक्ट तपाईँको एक्सेस छ, तपाईँ पास्टर माल्कमसँग गएर सल्लाह मस्वरा लिनुभयो भनेदेखि तपाईँको लागि उत्तम हुन्छ। मैले धेरै मान्छेलाई यो सल्लाह दिएको कारणले गर्दाखेरि आजभोलि प्रायः मान्छेहरू आउँदैन मसँग सल्लाह लिनलाई, एकदमै थोरै मान्छेहरू मात्रै आउँछन्। Praise God. अनि त्यत्तिकै हामी सल्लाह पनि दिन सक्दैनौँ मान्छेहरूलाई। यदि तपाईँले सस्तोमा कसैलाई एडभाइस गर्दै हुनुहुन्छ भने त्यसको लेखा तपाईँले तिर्नुपर्छ परमेश्वरसँग, तपाईँले हिसाब तिर्नुपर्ने हुन्छ। आमेन। त्यत्तिकै सुझो न बुझो तपाईँले त्यत्तिकै मान्छेलाई एडभाइस गर्नु मिल्दैन। कोही मान्छेले मलाई कुनै कुराहरू सोध्छ भनेदेखि त्यसको लागि म टाइम लिन्छु, म झट्ट त्यसलाई आन्सर दिँदिनँ। म प्रार्थना गर्छु परमेश्वरसँग, कतै मैले दिएको सल्लाहको कारणले गर्दाखेरि त्यो व्यक्तिको भिजन नगुमोस्। परमेश्वरले कुन उद्देश्य राखिदिनु भएको छ त्यो व्यक्तिको जीवनमा, तपाईँ र मैले दिएको एउटा सानो हल्का सल्लाहले त्यो व्यक्तिको भिजन पतन भयो भनेदेखि, त्यो व्यक्ति मिसट्र्याक भयो भनेदेखि त्यसको जिम्मा कसले लिने, त्यसको लेखा कसले लिने, होइन त? बाइबलले भन्छ तिमीले खाएको मासुले अगर तिम्रो भाइलाई असर गर्छ भने तिमीले तिम्रो भाइको अगाडि मासु पनि नखाऊ भन्छ। तपाईँ र मेरो लाइफस्टाइलले, तपाईँ र मैले दिएको सल्लाहले, तपाईँ र मैले दिएको डक्ट्रिनले कतिजनाको भिजनलाई हामीले दखल पुर्याउँदैछौँ भनेदेखि, कतिलाई हामीले परमेश्वरको ठिक मार्गतिर हामीले डोर्याइरहेका छैनौँ भनेदेखि तपाईँ र म पनि त्यो भाइको निम्ति एउटा झुटा भाइ हुन सक्छौँ, जाली हुन सक्छौँ। हेर्दाखेरि भाइ नै हो तर बोगस हो। Praise God. So म इच्छा गर्दछु, म विश्वास गर्दछु परमेश्वरले हामीलाई त्यस्ता किसिमका स्पिरिटहरू, त्यस्ता किसिमका भाइहरूबाट कति कुराहरू हामीले लिनुपर्छ, कति कुरा लिनु हुँदैन। कुन भाइबाट हामीले के लिने हो, यो भाइसँग कुन क्यारेक्टर छ, कार्नलको क्यारेक्टर छ कि, अर्थात् यो भाइ चाहिँ जहिले पनि इनएकुरेसीमा रहने खालको भाइ छ कि, अनि त्यस्तो भाइहरूको लागि म परिश्रम गर्दैछु कि, मद्दत गर्दैछु कि, जुन भाइले कहिले पनि परमेश्वरको राज्यतिर मन लाउँदैन, जो कहिले पनि परमेश्वरको राज्यकोतिर खोज गर्दैन, त्यसको लागि मैले सारा एफोर्ट लगाइरहेको छु कि सारा मेहनत, सारा परिश्रम तपाईँ र मेरो व्यर्थ हुन जान्छ, जसको कारणले गर्दा तपाईँ र म लक्ष्यमा पुग्न सक्दैनौँ। Praise God. अनि कहिलेकाहीँ तपाईँ र मैले सङ्गत गर्ने मान्छेहरू, मैले अक्सर प्रार्थना गर्छु र सबैसँग मैले भन्ने गर्छु, प्रभु म त्यस्ता मानिसहरूसँग मात्रै सङ्गति गर्न चाहन्छु जुन व्यक्तिले मलाई पनि परमेश्वरको राज्यमा हिँड्नको लागि मलाई सहायता गर्छ र उत्साह दिन्छ। Praise God. यदि त्यस्ता किसिमका के अरे मर्कुस योन्ना भनिने मर्कुस जस्ता खालका मान्छे, डरपोक मान्छेहरू मैले भेटाएँ भने, समस्या लिएर आएर मलाई बाटैमा अत्याइदिने खालको मान्छेहरू पाएँ भनेदेखि म लक्ष्यमा पुग्न सक्दिनँ। त्यसले मलाई उत्साह दिँदैन कहिले पनि। त्यस्तो व्यक्ति मेरो लागि खतरा हुन्छ लाइफमा। Praise God. आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ। म प्रार्थना गर्न चाहन्छु आजको साँझमा परमेश्वरले हामीलाई हाम्रो लक्ष्यसम्म, दर्शनसम्म पुग्नको लागि आउने धेरै अवरोधहरूमध्येमा एउटा झुटा ब्रदर, एउटा बोगस ब्रदरको क्यारेक्टर, एउटा स्पिरिटबाट हामीलाई परमेश्वरले जोगाउनु भएको होस्। हामी आफै पनि धोकामा नपरौँ, हामी आफै पनि ठोकर नखाउँ। प्रभु येशूले भन्नुहुन्छ, धन्य हुन् तिनीहरू जसले मबाट ठोकर खाँदैन। अनि त्यस्ता व्यक्तिहरू जसले अरूलाई ठोकरको कारण बन्दछ, जसले अरूलाई ठेस पुर्याउँदछ, त्यो व्यक्तिलाई पनि घाँटीमा जातो बाँधेर समुद्रमा डुबाइदिएको भए बेस हुन्थ्यो भन्छ। सो त्यसैले आजको साँझमा हामी परमेश्वरसँग विशेष तरिकाले प्रार्थना गर्नेछौँ। हामी परमेश्वरलाई भन्नेछौँ, प्रभु हामी धन्यवाद दिन्छौँ, तपाईँले जुन रेभुलेसन, जुन प्रकाश तपाईँको छोरा मार्फत हाम्रो बिचमा ल्याउनु भएको छ, तपाईँले हाम्रो जीवनमा राख्नुभएको जुन लक्ष्य छ, जुन उद्देश्य छ, जुन भिजन छ, त्यहाँसम्म पुग्नको लागि आउने रुकावट, बाधा, जो बिचैबाट हामी हराउँछौँ, त्यहाँसम्म पुग्नको लागि हामीलाई सहायता गर्नको लागि तपाईँको पवित्र आत्माले हामी कहाँ यो सल्लाह र सुझाव लिएर आएको छ भनेर हामी विश्वास गर्दछौँ। अनि ती सबै बाधाहरूलाई, ती सबै अवरोधहरूलाई हामी पन्साउँदै हामी हाम्रो लक्ष्यतिर बढ्दछौँ। पछाडिको कुराहरूलाई बिर्सेर हामी अगाडिको कुराहरूलाई लिएर हामी अगाडि बढ्नेछौँ। र प्रभु, हामी आफूले आफूलाई पनि जाँच्नेछौँ आजको साँझमा, कतै प्रभु म कसैको निम्ति एउटा झुटा भाइ भएर खडा त भएको छुइनँ, कतै मैले गरेको व्यवहार, कतै मैले दिएको सल्लाह, कतै मैले दिएको परामर्श, अर्थात् मैले गरेको कुनै व्यवहारले कुनै भाइको म एउटा ठोकरको कारण त बनेको छुइनँ, मेरो कारणले गर्दाखेरि कोही मानिसहरू ब्याकस्लाइड त भएका छैनन्, मेरो कारणले गर्दाखेरि कोही मानिसहरूको दर्शन त तुहिएको छैन। जुन भाइको जीवनमा परमेश्वरले जुन उद्देश्य राख्नु भएको थियो त्यो उद्देश्यसम्म पुग्नको लागि एउटा बाधाको कारण कतै म त बनेको छुइनँ। प्रभु, हामी आफैलाई सरेन्डर गर्दछौँ तपाईँको हातमा प्रभु। आजको साँझमा हामी एउटा भाइको निम्ति एउटा साँचो भाइ बन्नको लागि तपाईँ परमेश्वरले हामीलाई एउटा विशेष अभिषेक दिनुहोस् आजको साँझमा। तपाईँ परमेश्वरले हामीलाई एउटा साँचो भाइ बनाउनुहोस्, एउटा प्रेम गर्ने, एउटा भाइको वास्ता फिक्री गर्ने खालको भाइ बनाउनुहोस् प्रभु। हामी कसैको उन्नतिमा जल्ने खालको होइन, तर भाइको उन्नतिमा रमाउने खालको व्यक्ति हामीलाई बनाउनुहोस् प्रभु। भाइको भिजनलाई गर्भपातन पतन गराउने होइन, तर भाइलाई लक्ष्यसम्म बढ्नको लागि हामी पुस गर्ने र हातमा लिएर अगाडि बढ्ने खालको हामीलाई त्यस्तो खालको स्पिरिटले अभिषेक गर्नुहोस् आजको साँझमा प्रभु। प्रभु, यदि तपाईँले सोध्नुहुन्छ तेरो भाइ कहाँ छ भन्दाखेरि के म भाइको गोठालो हुँ भन्ने खालको होइन। हो, मेरो भाइ फल्ना ठाउँमा छ, मैले मेरो भाइलाई सुरक्षित राखेको छु, मेरो भाइको मैले वास्ता फिक्री गरेको छु, मेरो भाइको निम्ति मैले टेक केयर गरेको छु, मेरो भाइको निम्ति मैले प्रार्थना गरेको छु, मेरो भाइलाई मैले वास्ता फिक्री गरेको छु, मेरो भाइलाई आवश्यकता परेको चिज मैले दिएको छु, मेरो भाइ जोखिममा पर्दाखेरि मैले जोगाएको छु, मेरो भाइ भोको हुँदाखेरि मेरो भाइलाई लगेर मैले खुवाएको छु, मेरो भाइ तिर्खा हुँदाखेरि मेरो भाइलाई लगेर मैले पानी पिलाएको छु भनेर भन्न सक्ने खालको भाइ बनाउनुहोस् प्रभु हामीलाई। हामीलाई प्रभु येशू तपाईँ चाहिँ जसरी भाइहरूको निम्ति तपाईँ पितासँग अन्तर्विन्ती गर्दै हुनुहुन्छ, त्यस्तै खालको एउटा भाइ र पिता र पुत्रको बिचमा अन्तर्विन्ती गर्ने खालको व्यक्ति बनाउनुहोस् प्रभु हामीलाई। प्रभु, आजको साँझमा हामी तपाईँसँग पुकारा गर्दछौँ, प्रार्थना गर्दछौँ। हामी पिता र पुत्रको सम्बन्धको बिचमा दरार हाल्ने होइन, पिताको अगाडि राम्रो हुन खोजेर भाइलाई नराम्रो भिलेन साबित गर्ने होइन, तर भाइको कमजोरीहरूलाई ढाकेर पिता र पुत्रको बिचमा एउटा मेलमिलाप गराउने खालको, एउटा मध्यस्थकारी बन्ने खालको एउटा छोराको रूपमा तपाईँ परमेश्वरले हामीलाई बनाउनुहोस् प्रभु। एउटा साँचो भाइको रूपमा तपाईँले हामीलाई प्रस्तुत गर्नुहोस् आजको साँझमा। हामी हाम्रो उन्नति, हाम्रो प्रशंसा भन्दाखेरि पनि हाम्रो भाइको उन्नति देख्ने, भाइको प्रशंसा देख्ने त्यस्तो स्पिरिट तपाईँ परमेश्वरले हामीलाई दिनुहोस् प्रभु, ताकि मेरो भाइले गर्व गरेर भन्न सकोस् कि मसँग फल्ना जस्तो मेरो साँचो भाइ छ। आज म यो स्थानमा पुगेको छु, आज यो स्थानमा पुगेर मैले जे कुराहरू एचिभमेन्ट गरेको छु, जति पनि मैले गोल प्राप्त गरेको छु, परमेश्वरको राज्यलाई स्थापना गर्नको लागि जे जति मैले एफोर्ट पुऱ्याएको छु, यसको पछाडि मेरो भाइको हात छ भनेर भन्न सक्ने व्यक्ति होस्। किनकि तपाईँको वचनले भन्दछ, आफैले आफ्नो तारिफ गर्ने व्यक्ति ग्रहणयोग्य हुँदैन, तर जसको प्रशंसा, जसको तारिफ चाहिँ परमप्रभुद्वारा गरिनुपर्छ। प्रभु, तपाईँले न्यायको दिनमा न्याय गर्दाखेरि हामी एउटा त्यस्तो व्यक्ति बन्न सकेका हौँ जसले आफ्नो भाइलाई प्रेम गरेको, जसले आफ्नो भाइको वास्ता फिक्री गरेको। प्रभु, त्यो अभिषेक तपाईँले आजको साँझमा राखिदिनुहोस् प्रभु, येशू प्रभुको नाममा। जय मसीह, धन्यवाद। हामी टेबलमा जानेछौँ। यो समय म ब्रदर तिमोथीलाई अगाडि बोलाउन चाहन्छु।